संसदमा प्रतिनिधित्व गर्ने हरेक दलमा समस्या छ। गुट उपगुटको वर्चस्व कम्ती छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा, संघीय समाजवादी फोरम, सरकारलाई समर्थन गरेको राष्ट्रिय जनता पार्टी र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस कुनै आन्तरिक विवाद भन्दा बाहिर छैनन्। सत्तारूढ नेकपा र कांग्रेस भित्रको द्वन्द्व सतहमै छ। अर्कोतर्फ राजपाको किचलो पनि कम छैन। नेतृत्वले विधि र प्रक्रिया मेच्नु नै आन्तरिक द्वन्द्वको कारण भएको जानकारहरू बताउँछन्।
व्यक्तिगत महत्त्वाकांक्षाको पूर्तिमा उनलाई कुन नेतासँग जाँदाखेरि फाइदा हुन्छ अथवा कुन विदेशी शक्तिसँग गएर आत्मसमर्पण गर्दाखेरि त्यहाँबाट फाइदा लिँदा राजनीतिमा सत्ता र शक्तिमा पुगिन्छ, त्यो आधारमा धेरैजसो दलहरू, केही अपवाद होलान्, तर धेरैजसो दलहरू, प्रमुख दलहरू त्यसरी सङ्गठित छन्। त्यसैले गर्दाखेरि जुन गुट हुन्छ, उपगुट हुन्छ, त्यो ज्यादा एकदमै कम सिद्धान्तका आधारमा र ज्यादा व्यक्तिगत महत्त्वाकांक्षाका आधारमा, लोभ र स्वार्थका कारण। तर त्यो लोभ र स्वार्थ चाहिँ व्यक्तिगत स्वार्थ सबभन्दा माथि, त्यसपछि दलीय स्वार्थ अनि राष्ट्रिय स्वार्थ त्यहाँ छँदै छैन।
नेकपा भित्रको विवाद, पार्टी र सरकार सञ्चालनमा पक्षपाती व्यवहार, केन्द्रीय कमिटी बैठक बोलाउन नसक्नु, पार्टी संरचना निर्माणमा ढिलाइ, स्थानीय तह भातृ तथा व्यावसायिक संगठनको एकीकरण अन्यल, प्रदेश कमिटीमा पूर्णता दिन नसक्नु, स्थायी समिति भन्दा सचिवालय तथा दुई अध्यक्ष हाबी, नेताको वरीयता विवाद, नेपाली कांग्रेस भित्रको विवाद, विजय कुमार गक्षदारको उपसभापतिमा मनोनयन, नेवी संघको विवाद, विधान मस्यौदामा गुटगत फरक मत, पार्टीमा सामूहिक नेतृत्व स्थापित गर्न नसकेको आरोप, संसदमा प्रतिपक्षको भूमिका कमजोर, नेताहरूमा अस्तित्वको खोजी। यी त ठूला दलभित्र देखिएका विवादका विषय भए। यो सँगै राजपा र संघीय समाजवादी फोरमभित्रको द्वन्द्व पनि रोचक छ। 6वटा पार्टीबीच एकीकरण भएर बनेको राजपामा अहिले पनि पुरानै धङधङी कायम छ। संसदीय दलको नेता छान्न समेत 7 महिना लगाएको राजपाभित्र जातीय राजनीतिले प्रश्रय पाएको छ। फोरममा पनि अध्यक्ष उपेन्द्र यादव सर्वेसर्वा भएको अशोक राई लगायत जनजाति समूहको असन्तुष्टि बढ्दो छ। राष्ट्रिय राजनीतिमा प्रभाव नराख्ने साना दलमा समेत समस्या उस्तै छ। नयाँ शक्ति पार्टीमा संयोजक बाबुराम भट्टराईको एकलौटी, विवेकशील साझामा रविन्द्र मिश्रको बढ्दो हस्तक्षेप, राप्रपा लगायत दलमा सम्म विवाद छन्। राजनीतिक स्थिरता खोजिएका बेला दलहरूभित्रको विवादले राष्ट्रको मूल लक्ष्यलाई असर पुर्याउने निश्चित छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।